हेलो नमस्कार साथीले फ्याबुल हजुरहरूलाई सेर्पा चोल भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ मेरो साइडमा काम चल्दैछ। डोजर बनाएकोले बल्ल बल्ल ढुक्कै भयो। डोजर छ भने चाहिँ काम पनि उठ्छ ओर्छ। मेरो मिस्त्रीले पनि गर्दैछ। अहिले चाहिँ एकजना मिस्त्री चाहिँ बिसन्चो भएर फेरि आज हामी चाहिँ यिनीहरू चाहिँ 5जना खालि छ, ठेकेदारसँग 6जना, सधैँ चाहिँ 8-9 जना थियो। आज 2जना चाहिँ घर गएको छ भने चाहिँ एकजना फेरि आज बिसन्चो भएर भमिटिङहरू भएर त्यसलाई मैले दबाई दिइरहेको छु रुममा। अनि आजको चाहिँ तपाईँको अब अलकत्रा पेला चाहिँ भोलिदेखि हुन्छ उताबाट, म त्यो देखाउनु गइरहेको छु। आउनुहोस् सेर्पा चोल भ्लगमा हजुर। अनि डोजरले ढुङ्गाहरू पनि मजाले निकालिदिइरहेको छ, हेर्नुहोस् है। यहाँ फिलिङ पनि गरिदिँदैछ। यहाँ चाहिँ अब रोडको साइज आउनु आँट्यो। रोडको लेभल चाहिँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ काम चाहिँ बबाल हुँदैछ। यो हेर्नुहोस् है, एउटा दुईवटा, एउटा दुईवटा, तिनवटा, चारवटा, पाँच छवटामा चाहिँ यहाँ चाहिँ अब जिरो भइसक्यो। अब यहाँबाट छ तपाईँहरूको उयो गर्नुपर्ने चाहिँ यहाँबाट चाहिँ रोडको लेभल आउँछ। अब तपाईँहरूलाई चाहिँ म यहाँ जेसिबी ड्राइभरसँग गएर चाहिँ अब तपाईँहरूलाई परको भ्लग देखाउँछु। यहाँ पनि सक्यो, हेर्नुहोस् है। अब यहाँ चाहिँ तपाईँहरूलाई लगेर जाँदैछु म पर, अब अलकत्रा कहाँ पेल्दैछ भनेर सेर्पा चोलको भ्लगमा आज देखाउनु गइरहेको छु। मेरो जिग्री भाइकोमा भाइले फेरि के हेर्दैछ भने तपाईँहरूलाई देखाउँदैछु, मेरै भ्लग हेर्दो रहेछ, सर्ट भिडियो हेर्दो रहेछ। हेर्नुहोस् है, हो भर्खर हेर्दैछ, म्युजिक लाग्दैछ, अब कपिराइट आउँछ ल। त्यो भएर चाहिँ अब भाइले मेरो भ्लग हेर्दैछ। अब जाँदैछु ल मालिक म। ओ झ्याम्पल बोकेर एकजना चाहिँ यहाँ गाउँकै फेरि चियाहरू ल्याइदिँदैछ यी केटाहरूलाई चियाहरू देख्नुभयो। यसरी हेल्प गर्छ हाम्रो गाउँमा चाहिँ। उता दिगम काकाले पनि ल्याइदिन्छ, यहाँ मालिक बाउले चियाहरू ल्याएर काम राम्रो भयो भनेर हो। अब म कार्पेटिङपट्टि जाँदैछु। तपाईँहरूलाई परसम्म चाहिँ तपाईँहरूलाई अस्ति मैले देखाएँ, अलकत्रा पेलिसक्यो भने सकेपछि चाहिँ अब पर स्टार्टिङ सेर्पेटारबाट मेरो गाउँबाट चाहिँ गर्दैछ। अब भोलिबाट चाहिँ स्टार्टिङ, अब डोजरको चाहिँ काम पर छ, तपाईँहरू लगेर जाँदैछु। यहाँ चाहिँ मैले फर्स्ट स्टेप लागेको थियो, भोलि चाहिँ सेकेन्ड स्टेप। आज डोजर जाने भयो, यहाँ फिलिङहरू मात्र गएर चाहिँ अब तपाईँहरूलाई पर लगेर जाँदैछु मेरो गाउँ एरिया सेर्पेटारमा। ल अब चाहिँ यहाँ चाहिँ कार्पेटिङको लागि मिसाले हालिसक्यो भने चाहिँ माथि चाहिँ कार्पेटिङको रोड हुँदैछ, तपाईँले देख्नुहुँदैछ। अब चाहिँ म तपाईँहरूलाई लगेर जाँदैछु हाम्रो छोटा गाउँमा बस्तीको बाटो। तपाईँहरूलाई अस्ति पनि भ्लगमा ल्याएको थिएँ भने चाहिँ आज चाहिँ अब कार्पेटिङ भोलिबाट हो, अब देखाउनु गइरहेको छु। म मेरो जिग्री भाइसँग छु। भाइको चाहिँ अब ड्राइभिङ चाहिँ हेभी राम्रो छ। अनि चाहिँ डोजरको मर्मत काम भइसकेर चाहिँ आज चाहिँ डोजर दिनभरि मसँगै छ यहाँ साइडमै। यहाँ चाहिँ मिसाले हालिसक्यो, अब डाबर पेल्नु खालि चाहिँ यहाँ पनि यो तपाईँहरूलाई यसको देखाउँदैछु। डोजर पनि साथसाथमा छ, तपाईँहरूले देख्नुहुँदैछ। हाम्रो डोजरको भाइको चाहिँ दुवैपट्टि काम छ। अब मेटल ल्याउनु गएको परबाट यहाँ उस पछ्याउनु लागि बिबिसको लागि। अनि अहिले चाहिँ म अब छोटा मङ्गल तामाङ गाउँ यसरी पुग्न आँटेँ। त्यहाँबाट सेर्पेटारबाट चाहिँ भोलिबाट स्टार्ट हो सुरु चाहिँ। अनि यहाँ चाहिँ मेटल बिछाइसक्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ भाइले चाहिँ अब मेटल यो लगेर चाहिँ तल दुई गोलाइमा चाहिँ अलिक खाली छ, त्यहाँ हाल्ने हो। त्यो भएर चाहिँ अब अलकत्रा पेला भोलिदेखि सुरु हो। अनि कमान र बस्ती जोडिने यो जिटिए मार्फत भएको बाटोको चाहिँ तपाईँलाई कालो बाटो भएपछि ल्याउँछु भनेको थिएँ। म साइडमा छु अहिले त, अब म बाटो तपाईँहरूलाई देखाउने छु। भाइले चाहिँ ओह्रालो अहिले मेट्रस लाँदैछ हाम्रो डोजर भाइ, क्षितिज भाइले। अहिले म चाहिँ तपाईँहरूलाई पर अलकत्रा भोलिदेखि पेल्ने त्यहाँ लगेर जाँदैछु हजुरहरूलाई। यहाँ चाहिँ मेट्रसहरू बिछाइसक्यो। अबको एक हप्ता दुई हप्तामा चाहिँ यहाँ चाहिँ पानी परेन भने चाहिँ कालो बाटो भएर आइपुग्छ। यहाँ चाहिँ बिबिसमा वाल छ, वालको काम चाहिँ बादमा गर्ने हो हामी। त्यो वालको काम चाहिँ मैले लिएको छु हजुरहरूलाई अस्ति भिडियोमा पनि देखाएँ भनेदेखि चाहिँ यो चाहिँ छोटा मङमा Sepettar to Pesok main road highway ठोकिने यो रोडको भिडियो हजुरहरूलाई मैले पहिला पनि साझा गरेको थिएँ। यसपालि कम्प्लिट भएको पनि तपाईँहरूलाई देखाउने छु। पानी झरी भएन भने चाहिँ तपाईँहरूलाई म चाँडो नै यसरी घाम लागेर दिनले साथ दियो भने चाहिँ यो अलकत्रा बाटो भएको पनि देखाउने छु। अब एक महिनाभित्र चाहिँ हजुरहरूलाई प्लमसम यो नाली ड्रेनहरू गरेर पनि कालो बाटो भएको चाहिँ म कम्प्लिट देखाउने छु। अहिले भन्नुपर्दा चाहिँ हजुरहरूलाई म यो तामाङ गाउँ स्थित मेरो गाउँ छेउमा आइपुगेँ। अहिले घडी चाहिँ म यहाँ हाम्रो गाउँ तामाङ गाउँ स्थित आइपुगेँ। तपाईँहरूलाई यहाँ चाहिँ अस्ति यहाँ हाम्रो गाउँको यहाँ माथि घर बहिनीको घरको बिहाको भिडियो पनि ल्याएको थिएँ मैले अस्ति, तपाईँलाई साझा गरेको थिएँ भने चाहिँ अहिले घडी चाहिँ म यहाँ तामाङ गाउँ स्थित आइपुगेँ। यहाँ चाहिँ होमस्टे पनि छ हजुरहरूलाई भन्नुपर्दा यहाँ तामाङ गाउँ एरियामा। अनि अब तपाईँहरूलाई लगेर जाँदैछु, जग्गा जग्गाको भिडियो देखाउने छु। जग्गा जग्गा मिसाले पनि राखिरहेछ। अनि बाटोमा चाहिँ मिसाली काम चाहिँ भटाभट हुँदैछ अहिले चाहिँ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ म यहाँ सेपेटार आइपुग्ने नि, अहिले तामाङगोमै छु भने चाहिँ। अनि यहाँ चाहिँ कम्पनी पिकअप अस्ति तपाईँलाई देखाएँ मैले, यहाँ जुन रोड कम्पनीको। अनि मैले यहाँबाट तपाईँलाई कञ्चनजङ्घाको पनि अस्ति भिडियो दिएको थिएँ। यहाँ पारी चाहिँ तपाईँले देख्नुहुँदैछ गर्लाङ धुम्मले ढाकिरहेछ। पारी चाहिँ तपाईँको सिक्किम अनि कञ्चनजङ्घा चाहिँ बिहान चाहिँ टुरिस्टहरू यहाँ आएर चाहिँ हेर्ने गर्छ। हाम्रो यो गाउँ एरियामा आएको चाहिँ टुरिस्टहरूले चाहिँ कञ्चनजङ्घाको लागि। यहाँ चाहिँ रोडमा काम गर्नेहरू पनि आएको छ। यहाँ चाहिँ जो यो कार्पेन्टरको लागि कार्पेन्टर गर्नेहरू उनीहरूले चाहिँ बलुवा भोग्दैछ। अनि यहाँ चाहिँ अब भोलि चाहिँ अलकत्रा पेल्ने, त्यो भएर चाहिँ यहाँ बलुवा र मिसाली उयो गर्दै पानीले भिजाएर चाहिँ रोडहरूले टाइट गर्दैछ। यो चाहिँ अब भोलिबाट चाहिँ सुरु हुन्छ अलकत्रा पेलाइ चाहिँ। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ चाहिँ अब रोडहरूले टाइट गर्दैछ। यो चाहिँ घाम काम धमाधम चलिरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। भोलि चाहिँ अब अलकत्रा पेलाइ सुरु। काम चाहिँ धमाधम चलिरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि आज सेर्पेटार एरिया आइपुग्यो, भोलिबाट चाहिँ अलकत्रा पेलाइ सुरु हुन्छ। अहिले चाहिँ पानीले भिजाएर रोडहरूले टाइट गर्दैछ यो रोडमा चाहिँ। हजुर साथी, अहिले चाहिँ भए चाहिँ म सेर्पेटार आइपुगेँ। हजुरहरूलाई यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। यो पर्सिको रोडको जुन भिडियो ल्याएको कालो बाटो भोलि चाहिँ ल्याउँछु भनेको थिएँ म तपाईँहरूलाई, यो हप्ता चाहिँ म ल्याउनेछु। कालो बाटो पनि भइसक्ने रहेछ। अनि आजको भिडियोमा त्यही साइडमा थिएँ। तपाईँहरूलाई के पो छ राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु। यसरी नयाँ नयाँ भिडियो सेर्पा भ्लगमा हजुरहरूलाई सधैँ ल्याउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुर।